राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र असन्तुष्टि बढ्दो छ। सभापति रवि लामिछाने कारागार चलान भएपछि देखिएको उकुसमुकुस अहिले छत्ताचुल्ल हुने गरी नै देखिन थालेको हो। पूर्व मन्त्री एवं पार्टीकी पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिएको यो विषयले पार्टीभित्रको आन्तरिक किचलो नै सतहमा आएको हो। यता रास्वपा काठमाडौँका सभापति प्रदीप विष्टले भने सुमना श्रेष्ठले पार्टी छोडेर गल्ती गरेको बताएका छन्। पार्टी र त्यसको नेतृत्वप्रति असन्तुष्टि भएर चित्त नबुझे पार्टीमै बसेर लड्नुपर्ने ठाउँमा पार्टी नै छोडेर हिँड्नु गलत भएको विष्टको भनाइ छ।
अहिले हाम्रो रास्वपामा अब हाम्रा पूर्व सहमहामन्त्री सुमना श्रेष्ठजी मान्यज्यू पनि हुनुहुन्थ्यो पूर्व। अब उहाँको व्यक्तिगत विचार चाहिँ नि मैले वास्तवमा बुझ्नु पाएको छैन। उहाँले कतै त्यो राष्ट्रपति कार्यालयमा चाहिँ तपाईँको प्रधानमन्त्रीको, अहिले तत्कालीन प्रधानमन्त्रीको शपथ कार्यक्रममा देखिसकेपछि म काठमाडौँ जिल्ला सभापतिको नाताले, उहाँ पनि काठमाडौँ जिल्लाबाट सांसद प्रतिनिधित्व गर्नुभएको नाताले उहाँलाई मैले भोलिपल्ट बिहान के हो तपाईँको वास्तवमा यो विचार भन्ने बुझेर उहाँलाई सोधेको थिएँ। उहाँले फोन उठाउनु भएन। पछि मैले म्यासेज पठाएँ। म्यासेज पठाउँ उहाँले म आफै मिडियाबाट गर्छु, म आफै लाइभ हाल्छु भनेर भनिसकेपछि लाइभ सुन्दा उहाँले म सरकारमा मन्त्रीमा जान लागेको होइन भन्नुभएको, तर पछि त्यसको भोलिपल्ट फेरि उहाँको 81 राजीनामा आयो।
साथै उनले सुमना को हो र उनको क्षमता कस्तो छ भनेर रास्वपाले नै चिनाएको भन्दै त्यसरी पार्टी छोड्नु गलत भएको समेत बताएका छन्। यसअघि सभापति लामिछानेको कार्यशैलीप्रति प्रश्न उठाएपछि तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीले पदबाट हटाएको थियो। सुमनाले पनि सोही प्रकृतिको असन्तुष्टि व्यक्त गर्दै राजीनामा दिएको विषय बाहिर आएको छ। सुमनाले विशेष गरी पार्टी सभापतिलाई लक्षित गरी पार्टीभन्दा माथि नेतृत्व हाबी भएको, गल्ती गरिरहने, गल्ती नस्वीकार्ने जस्ता दर्जनौं आरोप लगाउँदै पार्टी छोडेको घोषणा गरेकी थिइन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
रोचक कुरा त के छ भने सभापति रवि लामिछानेले जेल जानु अघि कसैलाई पार्टी छोड्ने इच्छा भए छोड्न भन्दै रास्वपा छोडेर कसैलाई फाइदा हुने भए आफू त्यसको बाधक नबन्ने भन्दै भिडियो सन्देश नै जारी गरेका थिए। जेनजीको आन्दोलन भए पश्चात निस्किएका उनी चर्को आलोचनापछि फेरि जेल जान बाध्य भएका थिए। हुन त रास्वपाभित्र असन्तुष्टि र पार्टी छाड्नेहरूको लड्को पछिल्लो समय बढ्दो छ। नेतृत्वमा व्यक्तिवाद हाबी भएको, समूहगत निर्णयभन्दा व्यक्तिगत निर्णयमा चल्ने गरेको आरोप पनि रास्वपाका शीर्ष नेताहरूलाई लाग्दै आएको छ। विभिन्न क्षेत्र र विचार बोकेर आएका व्यक्तिहरूको समूहबाट निर्माण भएको यो पार्टी जुन उद्देश्यका साथ अगाडि बढ्ने लक्ष्यमा थियो त्यसबाट विचलित हुन पुगेको आरोप पनि खेप्ने गरेको छ। साथै अब बस्ने केन्द्रीय समिति बैठकपछि केही नेताहरूले पार्टी छोड्ने तयारी समेत थालिसकेको बताइएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।